अबको 72 घन्टादेखि बढीमा एक हप्ताभित्र म्याडम आरजुको घरमा पुलिसको भ्यान पुग्नेछ। That's all.
ए आरजु पक्राउ पर्दै थिएन अब।
अब अनि जयवीर सिंह देउवाको पनि सम्पत्ति छानबिन हुँदैछ।
4 वर्षभित्र हेर्नु त 73 रोपनी 1 अर्ब बराबरको जग्गा उनले जोडेछन्।
अनि तपाईँलाई थाहा छ गगन थापालाई हिजो शेरबहादुरले हप्काए अरे। रवि लामिछानेजी, तपाईँ बुलेट ट्रेनको गतिमा अनुसन्धान अगाडि बढाउनुहोस्। काग कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। अब यिनीहरूले पदमुक्त रविजीलाई गर्न सकेनन् भने एक हप्ता होइन एक महिनाभित्र नेपालको जेलमा कम्तीमा 500 VIP थुनिँदैछन्। नेपाली काङ्ग्रेसका ठुल्ठुला धन्दा सेठी हेरौँला हेरौँला, रवि लामिछानेको पद उडाउनको लागि हामी अगाडि बढिसकेका छौँ। अदालत हाम्रो, हामी सेटिङ गर्छौँ।
त्यही उनका सम्पत्तिहरू पुरै सरकारको स्वामित्वमा आउने, राष्ट्रियकरण हुने सम्भावना पनि देखिन्छ होइन पुण्य सर, के भन्नुहुन्छ?
अफकोर्स अफकोर्स
अथवा यही छल्न उनले बिरामीको नाटक त गरिरहेको छैन भन्ने पनि प्रश्न आउँछ
होइन, विभिन्न तपाईँले कस्तो तथ्य ल्याउनु भयो? एउटा त सम्पत्ति शुद्धिकरण विभागले उनको विषयमा अब ध्यानाकर्षण गरेको र त्यहाँ कुनै उजुरी परेको वा पर्न सक्ने अवस्था रहेको,
होइन? हिजोबाट सम्पत्ति बारेमा पनि अनुसन्धान अगाडि बढ्यो भन्ने कुरा आएको छ क्या।
त्यो बढ्छ पर्छ, उनको मात्रै होइन, धेरै यहाँ मिडियाको कभरमा।
पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला कैलाश सिरोहिया जो एउटा राष्ट्रिय चर्चाको पात्र बनेका छन्, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ। आजभन्दा एक हप्ता अगाडि उहाँ नागरिकता कृत्य गरेको आरोपमा कान्तिपुर मिडियाको उहाँको आफ्नो कार्यकक्षमै पक्राउ पर्नुभयो। नियन्त्रणमा प्रहरीले लिइसकेपछि धनुषा लगियो, अहिले उहाँलाई काठमाडौँ ल्याइयो र मेडिसिटी हस्पिटलमा राखिँदैछ, उपचार हुँदैछ भन्ने कुरा आएको छ। छातीमा समस्या, अनेक समस्या आएको भन्ने कुराहरूका बिच त्यही कान्तिपुर मिडियाले कुनै समयमा चाहिँ हिरासत छल्न बिरामीको बहाना बनाएर बिरामीको बहाना गरेर हिरासत छल्ने प्रपञ्च भनेर न्युज पनि लेखेको थियो होइन? अब उहाँको बारेमा पनि यो एङ्गलबाट नि हेरिरहेछन् कतिपयले। तपाईँ चाहिँ के भन्नुहुन्छ, साँच्चै उहाँ बिरामी भएरै यो स्थिति आएको होला कि अथवा यो भित्र अन्य खेलहरू पनि छन्?
एउटा कुरो, कान्तिपुर भ्रान्तिपुर किन बन्यो? त्यो कान्तिपुर क्रान्तिपुर बन्नुपर्नेमा भ्रान्तिपुर बनेर लोकतन्त्रका मूल्य र मान्यताको सबै खाले धजिया उडाएर नाफाखोरी भइसकेपछि मुखले लोकतन्त्र, व्यवहारले पुरै सामन्ती तन्त्रको पक्षमा, विदेशी देशी प्रतिक्रियावादीहरूको पक्षमा खुलेआम आइसकेपछि देशमा कम्युनिस्टहरू प्रगतिशीलहरू केही गर्न चाहने नयाँ शक्तिलाई देखि नसहने यसको प्रवृत्ति भइसकेपछि हिजो तपाईँले भने जस्तो जुन जुन व्यक्ति साँच्चै बिरामी भएका थिए तिनीहरूलाई पनि अमानवीय तरिकाले यो मान्छेले त नक्कली बिरामी भयो, सेटिङ गरेर हस्पिटल गयो भन्ने न्यारेटिभ्स निर्माण गरेको कान्तिपुर यो कलीमा ठ्याक्कै पृथ्वी गोलो छ भने जस्तो आज कैलाश सिरोहियाजीमाथि नै आफूले खनेको खाडलमा आफै पर्नुपर्ने अवस्था आयो।
ए आफैलाई पर्यो आज।
स्मरण रहोस्, याद रहोस्, मेडिसिटी हस्पिटल कसको? डाक्टर उपेन्द्र महतोको। अनि त्यो 5 स्टार स्तरको मेडिसिटी हस्पिटलमा यदि नक्कली बिरामी हो भने त्यसले पाउने सुविधा भने 5 स्टारकै हुन्छ।
ए
याद गर्नु। अब बिरामी हुँदा त त्यस्तो याद थाहा नै हुन्छ, अब होला अलिअलि बिरामी, अब प्रेसर धपेडी आदि इत्यादि त त्यो उमेरमा भइहाल्छ नि होइन, त्यो ठुलो कुरो भएन। सामान्यतया यसो टोयलेट बाथरुम 3-4 चोटि जानुपर्ने अथवा औषधिका गोली खानुपर्ने, टाउको दुख्ने आदि इत्यादि होला, त्यो बेग्लै कुरा हो, म मान्छु। तर कैलाश सिरोहियाजीलाई अहिले खपिन सक्नुको व्यथा लाए जस्तै हेलिकप्टरमा ल्याउनुको अर्थ त के बोध गर्न खोजेको हो भने ओहो यो बिरामी त डेन्जर जोनमा छ, धेरै नै अप्ठ्यारो अवस्थामा छ भन्ने अवस्थामा उहाँहरू पुग्नुभयो। मेरो मान्यता चाहिँ के भने 21औँ शताब्दीमा अब मिडिया वास्तवमा प्रिन्ट मिडिया, पेपर मिडिया अब केही केही सरकारी विज्ञापनहरूको हकमा अथवा जस्तो मालपोतका सूचनाहरू आदि इत्यादि चाहिँ डिजिटल फर्मेटमा ल्याएर नहुने रहेछ।
होइन, तपाईँको विषयमा ठ्याक्कै प्रवेश गर्नु।
म विषयमा प्रवेश गर्छु।
उहाँ बिरामी नक्कली भएर यो बहाना गरिरहनु भएको छ कि साँच्चै हामी मानवीय संवेदनालाई प्रकट गरौँ, साँच्चै बिरामी हुनुहुन्छ भने त स्वास्थ्य लाभको कामना पनि गरौँ, कतै हिरासत छल्न र अब अन्ततगत अब जनकपुरको प्रदेश अस्पतालमा भएन भनेर काठमाडौँ मेडिसिटी ल्याए, यहाँ पनि भएन भनेर अन्तै देश लगेर उनी आफूबारे अनुसन्धान भइरहेको विषयलाई विषयान्तर गरेर त्यो ढङ्गले अनुसन्धानलाई प्रभावित पार्ने, अनुसन्धान कमजोर बनाउने खेल मात्र लगाइरहेका छैनन् भन्ने पनि त एउटा आशंका।
होइन, साँच्चै ल एकछिनको लागि साँच्चै तपाईँलाई भन्दै फाइनली उहाँको टार्गेट भनेको नेपालमा पनि उपचार नहुने हो भनेर उहाँ या त नयाँ दिल्ली या वासिङटन अथवा विदेश जाने यो प्रपञ्च हो भनेर अनुमान गर्नेहरूले गरिरहेका छन्।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
हुनसक्छ, किनभने शक्ति केन्द्र माइबाप त उतै होला नि त, संवाद गर्न सजिलो होला। मैले तपाईँलाई अघि पेपर मिडियाको विषयमा एउटा कुरा के भनिरहेको थिएँ भने पेपर मिडियाको सञ्चालन भएर पनि अरबपति भएका कैलाश सिरोहिया पसिना तर तर चुहाएर त्यहाँ अब घोडाको पिङ र धोतीको सिङ भने जस्तो त्यो अवस्थामा पुग्न चाहनुहुन्न। उहाँ सुविधामा हुर्किएको राजकुमार समूहको मान्छे हो, त्यसकारण उहाँसँग पैसाको कमी छैन। अब कोहीलाई भने ऐन, गरिबलाई भने ऐन, धनीलाई भने चैन भने जस्तो अवस्था नआओस्। न्यायको सिद्धान्तले सबै हिरासत बस्नुपर्छ भन्ने एउटा मान्यता हो। हिरासत छल्नको लागि उहाँले यो गरिरहनु भएको छ भन्ने कुरो पनि कतिपयले अनुमान गरिरहेका छन्। तपाईँले भने जस्तो साँच्चै 5% वा मानव बिरामी हो भने take care, get well soon भनौँ। अनि अर्को कुरो चाहिँ मैले कान्तिपुर मात्रै होइन, अरू पत्रिका गोर्खापत्र बाहेक नेपालमा प्राय सबै अखबारहरू अब प्रिन्ट मिडियाबाट फेज आउट हुनुहोस्, किनभने न्युजविक समेत डिजिटल फर्मेटमा गयो। यो कुरो एकदम सैद्धान्तिक तर महत्त्वपूर्ण छ है। ढिट गरेर कान्तिपुर लगायतका पत्रिकाहरू अहिले पनि किन निस्किरहेछन् तपाईँलाई थाहा छ? त्यसको ओभरहेड कस्टमा जानु त एउटा पत्रिका निकाल्न तपाईँले 10 रुपियाँमा किनेको पत्रिकाको ओभरअल कस्ट भनेको 50 रुपियाँसम्म लाग्छ भने एक त पर्यावरण विनाश, जङ्गलको विनाश गर्न कागजहरूको नाश भइरहेको छ। दोस्रो कुरो भनेको याद गर्नुहोला कि अहिले समय भनेको यो एनालग क्यामेराको होइन, डिजिटल क्यामेराको हो। त्यसै गरी बेली बटम पाइन्ट लाएर हिँड्ने अवस्था छ, चुज पाइन्टको जमाना आइसक्यो भने कन्भर्स सुजबाट छलाङ हानेर अर्को युगमा समय पुग्यो।
होइन, उनले कुन ढर्राबाट प्रकट गर्छ भन्नेतिर हाम्रो ध्यान होइन।
होइन, हुनुपर्छ, हुनुपर्छ।
जस्तो अहिले
सुन्नु, यो चुरो कुरा हो, तपाईँलाई म भन्दैछु। 4 वर्ष अगाडि उनका इन्टरनेसनल पार्टनर बन्न खोजिरहेको एउटा ग्रुपले उनलाई सजायो, उनलाई सुझाव के सुझायो भने तपाईँ अब डिजिटल प्लेटफर्ममा जानुहोस्, तपाईँले अनलाइन प्लेटफर्म अरू ओटिटीमा पनि तपाईँको च्यानलहरू लगिरहनु भएको छ, सबै ठिक छ। तपाईँ यो जबरजस्ती कान्तिपुर किन निकालिरहनु भएको छ? न्युजविक जस्तो विश्वप्रसिद्ध पत्रिका समेत अहिले डिजिटल प्लेटफर्ममा गएको छ भन्दा त्यसको एउटा उद्देश्य के भने विज्ञापन सोर्ने, विज्ञापनको मोनोपोली गर्नको निम्ति उनले यो काम गरेका रहेछन्।
उनलाई त धेरै मान्छेहरूले जो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले समेत न्यायालय क्षेत्रमा उनको हस्तक्षेप, उनले साह्रै दुःख दिएका कुराहरू कतिपय अभियन्ताहरूले, चर्चित व्यक्तित्वहरूले समेत उनी एक नम्बर ब्ल्याकमेलर हुन्, मिडियाको आएर उनले ब्ल्याकमेलिङ गर्थे भन्ने पनि चर्चा भइरहेको थियो। हिजो मात्रै धनुषा जिल्ला अदालतले प्रहरीलाई थप 3 दिन हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्ने अनुमति दियो र अहिले नागरिकता कृत्य मात्रै होइन, उनको बारेमा अहिले सम्पत्ति पनि छानबिन गर्ने कुरा आएको छ। सम्पत्तिमाथि पनि सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने कुराहरू आइराख्दाखेरि यदि उनीले चाहिँ कालो धन जम्मा गरेर यो कान्तिपुर मिडिया हाउस सञ्चालन गरेको रहेछ भने त भोलि कान्तिपुर मिडिया नै खारेज हुन सक्ने, उनका सम्पत्तिहरू पुरै सरकारको स्वामित्वमा आउने, राष्ट्रियकरण हुने सम्भावना पनि देखिन्छ, होइन पुण्य सर, के भन्नुहुन्छ?
अफकोर्स,
अथवा यही छल्न उनले बिरामीको नाटक त गरिरहेको छैन भन्ने पनि प्रश्न आउँछ।
होइन, विभिन्न तपाईँले कस्तो तथ्य ल्याउनु भयो? एउटा त सम्पत्ति शुद्धिकरण विभागले उनको विषयमा अब ध्यानाकर्षण गरेको र त्यहाँ कुनै उजुरी परेको वा पर्न सक्ने अवस्था रहेको
होइन, हिजोबाट सम्पत्ति बारेमा पनि अनुसन्धान अगाडि बढ्यो भन्ने कुरा आएको छ क्या।
त्यो बढ्छ, पर्छ। उनको मात्रै होइन, धेरै यहाँ मिडियाको कभरमा अथवा अरू कभरमा लोकप्रिय कामको आडमा एक्सटोर्सन, करप्सन, फिरौती अथवा ब्ल्याकमेलिङ अथवा एक हिसाबले गोल्डन सेयर लिन पल्किएकाहरूमाथि गहिरो अनुसन्धान हुनुपर्छ। अघि मैले भन्दै थिएँ नि, आजको समयमा जब तपाईँको पत्रिका जिरा मरिच पोको पार्न योग्य हुन्छ।
हो,
अस्ति म भक्तपुरको गएको थिएँ, चटपटे खाँदै थियो एउटा केटो, मलाई चाहिँ त्यो कान्तिपुरले पोको पार्न दिनु है भन्यो। रियल कुरो म गर्दैछु।
ए
अहिले च्यानलबाट तपाईँको जति पनि ऊ छ कान्तिपुर हटाइदिनु भन्ने कुरो किन आइरहेछ र त्यसको टिआरपी हेर्नुहोस्, कान्तिपुर टेलिभिजनको टिआरपी अथवा रेटिङ सबै हेर्नु न, टिआरपी पनि घटाएको छ टेलिभिजनको र रेटिङ पनि घटिसकेपछि अहिले ऊ हाइड गर्न बाध्य भएको छ।
हो, रेटिङ
र अर्को कुरो तपाईँलाई के भनौँ भने कान्तिपुर होइन, गोर्खापत्रको चाहिँ सान्दर्भिकता देखियो क्या अहिले। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ, पहिला पत्रिका भनेकै गोर्खापत्र भन्ने थियो।
हो,
जस्तो कुनै 35 दिने सूचना संसारमा एउटा चलन के रहेछ भने सरकारले एउटा रेडियो, एउटा टिभी र एउटा पत्रिका चाहिँ ह्यान्डल गर्नुपर्ने रहेछ।
ए हो,
किन भन्नु न, म तपाईँलाई भन्छु। जस्तो तपाईँले गोर्खापत्रलाई डिजिटल प्लेटफर्ममा लानुभयो, अनलाइन उसमा पत्रिका निकाल्नु भएन भने त्यसको एउटा असर चाहिँ के हुँदो रहेछ भने जस्तो 35 दिने सूचनामा तपाईँले जे जे विवरण दिनुहुन्छ नि, पत्रिका छापेर आइसकेपछि त रिटर्न सच्याउन सकिँदैन नि।
हो,
तर डिजिटल प्लेटफर्ममा चाहिँ बदमासी गर्ने चाह्यो भने एडिट गरेर त्यहाँभित्र घुसेर अथवा ह्याकरले पनि सूचना तानेर उल्टो पाल्टो बनाइदिन सक्छ।
हो,
त्यसकारण अहिले पनि कतिपय कुराहरूमा रिटर्न चाहिन्छ भनेर स्पेसली व्यवस्था गरिएको छ। त्यसको लागि अब कान्तिपुर किन चाहियो? हामीलाई सरकारी सूचना, मालपोतका सूचना, केन्द्रीय सूचनाहरू यसै आइहाल्छ गोर्खापत्रबाट। त्यस कारणले गर्दाखेरि कान्तिपुर तपाईँ भ्रान्तिपुर बन्ने कोसिस नगर्नुहोस्, तपाईँ फेक न्युजको फ्याक्ट्री नबन्नुहोस्, नोम चोम्स्कीले भने जस्तो, मिडिया कन्ट्रोलमा भने जस्तो न्युज म्यानुफ्याक्चरिङ नगर्नुहोस्।
भनेपछि अब कान्तिपुर चाहिँ जस्तो अब कैलाश सिरोहियाले नागरिकता कृत्य गरेको आरोप नै प्रमाणित भएर उनी दोषी ठहर भयो भने भोलि कान्तिपुर मिडिया नै खारेज हुने सम्भावना रहन्छ होइन?
असान्दर्भिक दुई कारणले।
उनका सेयरहरू राष्ट्रियकरण हुने अथवा सरकारको समेत आउने सम्भावना रहन्छ, किनभने अवैध नागरिकले कालो धन जम्मा गर्नु अथवा उनले गरेका वैध कामहरू सबै अवैध हुन्छ नि त, नागरिक अवैध भइसकेपछि।
त्यसको लेजिटिमेसी नहुने भयो, त्यो इलिगल हुने भयो, ठिक भन्नुभयो। अब शिव साहु तेलीको नागरिकता कायम हुने बित्तिकै मिस्टर कैलाश सिरोहिया, कैलाश प्रसाद सिरोहिया, घाँसीराम मारवाडी सिरोहियाका छोरा, तिनका सबै सन्तान छोराछोरी अङ्गीकृत हुने, उनी चाहिँ जन्मसिद्ध वंशजको हुने, यो हुनै सक्दैन। त्यसकारण त्यो कानुनी त्रुटि सच्चिन्छ। 57 सालमा नागरिकताको प्रतिलिपि दिने काशीराज दाहालको पनि बयान आइसकेको छ, सहसचिवबाट उनी रिटायर भए। अब 34 सालमा नागरिकता दिने हेमराज गेवाली उनका पछि व्यावसायिक पार्टनरलाई कहाँ नर्क स्वर्गबाट खसाल्न त सकिँदैन। अब ती मरेर गइसके बिचराहरू। त्यस कारणले अब यहाँ कतिपय कुतर्क सुन्नुहोस्, कैलाश सिरोहिया त त्यतिखेर 17-18 वर्षको थिए, त्यो नागरिकता लिने बेलामा 34 सालमा कहाँ उनले सक्थे भन्छन्। अनि प्रतिलिपि लिने बेलामा त यति जुवा मुठा थियो नि त, प्रतिलिपि लिने बेला त लाठे थिए नागरिकता।
होइन, 19 सालमा जन्मेको 33 34 नागरिकता लिएको त 14-15 वर्ष मात्रै हुन्छ उनी।
होइन, अब यस्तो छ, त्यो अनेक छ, कोहीले 35 भन्ने, कोहीले 34 भन्ने, यो नै रहस्यमय, किनभने अभिलेखै छैन त कति हो कति, रेकर्ड छैन।
डड्डामै रेकर्डै छैन,
तपाईँले अहिले अनुमानका खेती गरिरहनु भएको छ 19 साल हो।
न जारी मिति छ न नागरिकता प्रमाणित गर्ने अधिकारीको हस्ताक्षर छ।
अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा भरेको फर्ममा चाहिँ कम्पनी सचिवलाई दोष लगाइदिन्छन् उनी।
उनको सिधा हेर्दाखेरि त अनुसन्धान नगरिकन भन्न सकिन्छ कि नागरिकता कृत्य उनको होइन, लगभग त्यो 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 निष्कर्ष निकाल्न सकिन्छ।
अनि त्यसो भएपछि सुन्नुहोस्, अदालतले के गर्नु पर्यो? होइन, त्यहाँ कैलाश सिरोहिया होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री, what ever जोसुकै होस्, अदालतले के गर्छ, त्यहाँ नाम हेर्दैन, पद हेर्दैन। यहाँ त व्यक्ति कैलाश सिरोहियामाथि अनुसन्धान भइरहेको, उनी नेपालका रूपक मर्डोक हुन् कि मिडिया टाइकुन हुन् कि धन्दा सेठ हुन् कि केही मतलब छैन, गरिब हुन् कि धनी हुन्। त्यहाँ उसले के हेऱ्यो भन्दा शिव साहु तेलीको नागरिकता कायम गर्ने बित्तिकै यो स्वतः बदर भयो। अब अदालतको अगाडि अनि उनका सम्पत्तिहरूको पनि प्रश्न उठ्यो।
ठिक छ, नागरिकता विषयमा धेरै चर्चा भयो पुग्ने सर। जस्तो अब 8 गते जेठ 8 गते प्रहरीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया उनको कार्यकक्षमै पक्राउ गर्दै गर्दाखेरि त्यति बेला नेपाली काङ्ग्रेस जो अहिलेको प्रमुख प्रतिपक्षी दल हो उनका एककुल सांसद गएर चाहिँ कैलाश सिरोहियाको बचाउमा प्रेस स्वतन्त्रता हनन भयो, कैलाश सिरोहियालाई पक्राउ गर्न पाइँदैन भन्ने ढङ्गले उनीहरू त्यहाँ पुगे। तर अहिले फेरि नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू नै अब फेरि भ्रष्टाचारका मुद्दामा अथवा जग्गा हिनामिना प्रकरणमा चाहिँ मुछिएको छ नि त, सिआइबीले पक्राउ पुँजी जारी गरेको भन्ने खबरहरू पनि आइरहेको छ। यही कुरा छल्नको लागि कैलाश सिरोहियाको बचाउमा उत्रेका हुन् भन्न सकिन्छ, किनभने अहिले जस्तो नक्सालको बाल मन्दिरको जग्गामा गणेशमान सिंह जो स्वर्गीय हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सर्वोच्च लिडर, जनआन्दोलनको 2046को जनआन्दोलनको नेता, सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर भनेर पनि उहाँलाई चिनिन्थ्यो, उहाँकै छोरीहरूलाई पक्राउ पुर्जी जारी भइराख्दाखेरि अनि अहिले कैलालीको टेकापुरमा 30 बिघा जमिन, झन्डै 600 कट्ठा जमिन चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाका धर्मपत्नी आरजु देउवाहरू समेत मुछिएको भन्ने र उनीलाई नै पक्राउ पुर्जी केही दिनमा जारी हुन्छ भन्ने चर्चाहरू पनि भइरहेको छ। यी सबै एक भन्नाले श्रृङ्खलाबद्ध नेपाली कङ्ग्रेसका नेताहरू भ्रष्टाचार अथवा जग्गा हिनामिना प्रकरणमा चाहिँ पक्राउ पर्दैछन् भन्ने हिसाबले गृह मन्त्रालय त्यो एक्सन लिँदैछ भनेपछि डराएर उनीहरूले यो गृहमन्त्रीबाटै अनावश्यक बहसलाई झिकिरहेका त होइनन्, के भन्नुहुन्छ तपाईँ?
एकदम छेर भालु भएर त्यो 15 लाखे घडीवाला छन् नि, रोलेक्सवाला, अहिले उनीहरू पनि बहादुरीपूर्वक पछाडि हट्ने अवस्था आयो। जहाँसम्म टिकापुर घटनाको कुरा छ, कैलाली हो, त्यहाँ तपाईँको एकदम 30 बिघा जग्गाको विषयमा ठुलो अनुसन्धान भइरहेको कुरा तपाईँलाई थाहा छ।
कैलालीको टिकापुर जग्गा प्रकरण, टिकापुर नगर समितिको जग्गा हो त्यो, सिआइबीको टोली पुगिसक्यो पुग्ने सर।
सिआइबीको टोली त्यो सानोतिनो होइन, त्यो सरकारी जमिन हो, त्यो
अर्को ललिता निवास भन्दा ठुलो भन्छन् के त्यहाँ?
ठुलो घपला हो। त्यहाँ रेशम चौधरीको पनि यो वा त्यो संलग्नता भन्ने कुरा घाइरे सुनिएको छ।
हो हो
त्यसकारण त्यहाँ दर्जा नहेर्नुहोस्, पद नहेर्नुहोस्। र म सुन्दैछु एउटा कुरो, हुन त जहाँसम्म म मूल प्रसङ्गमा आउँछु, अब समय दायाँ बायाँ भएन भने अनि अनुपम भट्टराईको रिटले तत्काल जादु देखाएन भने एक हप्ता पनि कुर्नु पर्दैन।
हो।
सायद अबको 72 घन्टा लेखेर राख्नुहोस्, अबको 72 घन्टादेखि बढीमा एक हप्ताभित्र म्याडम आरजुको घरमा पुलिसको भ्यान पुग्नेछ। That's all.
ए आरजु पक्राउ पर्दै थिएन अब
अब अनि जयवीर सिंह देउवाको पनि सम्पत्ति छानबिन हुँदैछ।
4 वर्षभित्र हेर्नु त 73 रोपनी 1 अर्ब बराबरको जग्गा उनले जोडेछन्।
अनि तपाईँलाई थाहा छ गगन थापालाई हिजो शेरबहादुरले हप्कायो अरे, किन थाहा छ? यो केटो ज्यादै बकबक गरेर मेरो घरै भान्ने भयो, मेरो श्रीमती, मेरो छोरो मलाई नै अप्ठ्यारोमा पार्ने हो।
ए
यो उत्तौलो केटो कहाँबाट आएर बकबक गर्छ, उहाँ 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 कराउँछ, स्वर्ण ताल छ, इडियट बक्स जस्तो टेलिभिजनमा कराइरहन्छ, लामो नाक गरेको अर्को धमला हो कि हमला, फेरि शताब्दीकै सबभन्दा बेवकुफ मूर्ख र सबभन्दा अशिक्षित अनपढ भुस्तिग्रे स्वभावको र फोहोर मैलाको डम्पिङ टाइप पत्रकार हो उनी।
कतिपयले त उनलाई पत्रकारै भन्दैन होइन, सर्वाधिक चर्चित होइन पत्रकार, त्यसरी नभन्नु।
कहाँको? अब होइन, पत्रकार मैले किन भने नि, पत्रकारको कार्ड दुरुपयोग गरेर एसएलसी योग्यताको प्रमाणपत्र देखाउन नसक्ने ऋषि धमला न्यूनतम पनि प्रेस काउन्सिलले एसएलसी तोकेको छ। उनी कैलाश सिरोहियाको पक्षमा किन ज्यान दिएर लाए थाहा छ? विगतमा पनि उनी आतङ्ककारी समूहसँग मिलेर गतिविधि गरेको आरोपमा पक्राउ परेका थिए। लाखौँ रुपियाँ उनीहरूसँग सेटिङ गरेर खाएको भनेर नभए nepalnews.com हेर्नुहोस्। ऋषि धमला अब चिसो भनेको कोका कोला मात्रै होइन, पत्रकार भनेको ऋषि धमला। यो मिथक अन्त्य गर्नुपर्छ, यो तोड्नुपर्छ। जहाँसम्म अनुपम भट्टराईको रिट निवेदन हो, मैले सुने नेपाली काङ्ग्रेसका ठुल्ठुला धन्दा सेठी हेरौँला हेरौँला रवि लामिछानेको पद उडाउनको लागि हामी अगाडि बढिसकेका छौँ, अदालत हाम्रो, हामी सेटिङ गर्छौँ भन्ने टाइपले नबोले हुन्छ, किनभने अदालत उनीहरूको होइन।
त्यही त होइन, यो काङ्ग्रेसका केन्द्रीय नेताहरू पक्राउ पर्दै जाने सम्भावना बढेपछि अदालतबाटै गृहमन्त्रीज्यूलाई चाहिँ फ्याँक्ने कोसिस हुँदैछ भन्ने छ। के लाग्छ गृहमन्त्रीको पद जाला?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, ठिक छ, अदालतले सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ। अब एटर्नी जेनरलको अफिस र रवि लामिछानेजीलाई विपक्षी बनाएर जुन रिट दायर गर्नु भनेको थियो त्यो रिट दायर भइसक्यो। अनुपम भट्टराईजी, तपाईँ रिटपाती रिटको राजनीति किन गर्दै हुनुहुन्छ? रिटको धन्दा गर्न बन्द गर्नुहोस्, यो घटिया कुरा हो। राजनीतिमा जानुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। राजनीतिक मान्छेले रिट दिनु भने बेग्लै कुरा हो, वकिलको काम भने त वकालत गर्ने हो। तपाईँ टेरामिक्स घोटालाको विषयमा रिट दिनुहोस्, अनि यो देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्ड विनोद चौधरी आदि इत्यादि गगन थापाको विदेशी एजेन्टगिरी गरेको कुरामा तपाईँ रिट दिनुहोस्। लन्जु फन्जु कुरामा हिँडेर आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोस्।
अब अन्त्य आएछ पुण्य सर, भनेपछि अब गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ अब तेज गतिमा अगाडि बढ्नुहुन्छ, भ्रष्टाचार काण्डहरू एकपछि अर्को खोल्नुहुन्छ, अब उनलाई कसैले रोकेर रोक्न सकिँदैन होइन?
अब रवि लामिछानेजी, तपाईँ बुलेट ट्रेनको गतिमा अनुसन्धान अगाडि बढाउनुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू प्रचण्डज्यूले पनि उहाँलाई शुभकामना दिनुभएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा म रविजीलाई यही भन्छु कि सिङ्गो नेपाली जनताले तपाईँले राम्रो काम गर्दा साथ छ। कक्कल्ला हतकडी लगाउने पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री पत्नी विनोद चौधरी टेरामिक्सवाला कक्कल्ला लगाउनु पर्छ, लगाउनुहोस्। ए जनकजी, तपाईँ यो लेखेर राख्नुहोस्। अब यिनीहरूले पदमुक्त रविजीलाई गर्न सकेनन् भने एक हप्ता होइन एक महिनाभित्र नेपालको जेलमा कम्तीमा 500 VIP थुनिँदैछन्। जेल खाली गरे हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।